भवनमा हामीलाई भेला गराउनु भएको छ। हामी उहाँको महिमाको निम्ति यस स्थानमा भेला भएका छौँ। सबैजना परमेश्वरको वचन सुन्न उत्साहित हुनुहुन्छ?
आमेन।
साँच्ची नै प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति 9 बजेदेखि 3 बजेसम्म उहाँ क्रुसमा चाहिँ लट्किनु भयो, होइन? उहाँले हाम्रो निम्ति कति दुःख कष्ट उहाँले चाहिँ सहनुभयो। उहाँको निम्ति हामी आधा पौने घन्टा समय दिन चाहिँ हामी सक्छौँ नि, होइन? सक्छौँ कि नै? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति। म तपाईँहरूको बिचमा यहाँ अगाडि आउँदै गर्दा म आज बडो डर र कम्पका साथ अनि प्रभुको भयको साथ तपाईँहरूको बिचमा म यहाँ उपस्थित रहेको छु। अनि यो डर र कम्प किन, होइन? म बाइबल स्टडी गर्दै थिएँ अनि चाहिँ म प्रभुको वचन याकुबको पुस्तक म जब पढ्दै थिएँ अनि त्यहाँ याकुबको पुस्तक पढ्ने क्रममा त्यहाँ एउटा वचनले मलाई चाहिँ झट्का दियो, होइन? म यहाँ तपाईँहरूसँग अगाडि आएर बोल्नको निम्ति मेरो निम्ति कुनै टपिक नभएर पनि होइन, कुनै शब्द छनौटमा चाहिँ मैले चाहिँ गडबडी गर्छु कि भनेर पनि होइन, तर वचन अध्ययन गर्दै जाँदा याकुब 3:1 पदले मलाई चाहिँ अलिकति झट्का दियो मलाई।
त्यो नानीको मिठाई झर घर।
हेरौँ त याकुब 3:1 पदमा के लेखेको रहेछ, भन्नु त कसैले।
यस्तो लेखिएको छ, शीर्षकमा जिब्रोलाई वशमा पार्नु। भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहोऊ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रीतिले हुनेछ।
आमेन। होइन? अनि मैले भने प्रभु त्यसो भए त म पछाडि कुर्सीमै ठिक रहेछु प्रभु, म यहाँ तपाईँको वेदीमा यहाँ अगाडि भन्दा त म पछाडि नै ठिक रहेछु प्रभु। तर चाहिँ आजको निम्ति जुन जिम्मेवारी मैले पाएको छु, तर जिम्मेवारी वहन त मैले गर्नै पर्छ। जिम्मेवारी त अगाडिको हप्ता हो, तर चाहिँ शरीरको अस्वस्थताले हो कि अब चाहिँ मेरो गल्तीको कारणले हो, होइन, ममा अलिकति थोरै गडबडी हुन आयो। अनि तपाईँहरूले अगाडिको हप्ता मेरो हालत देख्दै हुनुहुन्थ्यो, होइन, म कस्तो अवस्थामा थिएँ। अनि जब चाहिँ अग्रज दाजु अनि चाहिँ के अरे त्यो भाइको नाम जोएल भाइ, उहाँहरू हाम्रो घरमा जानुभयो अनि उहाँहरूले बडो चाहिँ मेरो निम्ति प्रार्थना गरिदिनु भयो।
जोएल।
अनि चाहिँ प्रभुले मलाई चाहिँ छुटकारा दिनुभयो, होइन?
आमेन।
प्रभुलाई धन्यवाद भएको होस्। तर चाहिँ प्रभुलाई थाहा छ मेरो इन्टेन्सन के थियो, मेरो मनसा के थियो, प्रभुलाई थाहा थियो। अनि उहाँले चाहिँ मलाई छुटकारा दिनुभयो। आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस्। अनि मैले भने प्रभु अब म के गरौँ, जुन जिम्मेवारी मैले पाएको त छु, तर चाहिँ म त्यहाँ अगाडि वेदीमा चाहिँ म जाउँ कि नजाउँ, होइन? अनि मैले प्रभुसँग अगुवाई मागेँ अनि म प्रभुसँग प्रार्थना गरेँ। प्रभुले चाहिँ मलाई जवाब दिनु भएन, होइन? एक दिन भयो, दुई दिन भयो, प्रभुले मलाई कुनै जवाब प्रभुबाट मैले पाइनँ। अनि मैले यसो सोचेँ, अब म दाइलाई फोन गरेर दाइ यो जिम्मेवारी तपाईँ नै लिनुहोस् भनौँ कि झैँ मलाई लागिरहेको थियो, तर पनि फेरि म प्रभुसँग एकचोटि अझै बस्छु भने। अनि मैले प्रभुसँग चाहिँ अगुवाई खोजेँ। अनि प्रभुले मलाई भन्नुभयो, मैले तँलाई दिएको ज्ञान र बुद्धि अनि नलेज तेरो व्यक्तिगत फाइदाको लागि मात्रै होइन, त्यो मेरो राज्यको निम्ति अनि मेरा मानिसहरूलाई एजुकेट गर्नको निम्ति हो, होइन? प्रभुले भन्नुभयो। अनि उहाँले चाहिँ त्यो दिन त बोल्ने छैनस्, तर तेरो मुखबाट म नै बोल्नेछु भनेर प्रभुले मलाई भन्नुभयो। अनि बडो हिम्मतका साथ हिम्मत जुटाएर म तपाईँहरूको बिचमा बाइबल अनि यो माइक पक्रेर म तपाईँहरूको बिचमा प्रभुको वचन बडो भक्ति र भयका साथ म यहाँ उपस्थित भएको छु, हैन। बडो भक्ति र भयका साथ म तपाईँहरूको बिचमा उपस्थित भएको छु। अनि हरेक व्यक्ति जसले चाहिँ यो पुलपेट लिन्छ अनि यो माइक समातेर बाइबलको शिक्षा दिन्छ, त्यो व्यक्तिले चाहिँ एकचोटि याकूब 3:1 पदलाई विचार गर्नुपर्नेछ। किन विचार गर्नुपर्नेछ? सिक्नेलाई भन्दा सिकाउनेलाई प्रभुले चाहिँ के गर्नुहुन्छ? त्यसको न्याय अलि कठोर तरिकाले लिनुहुन्छ, कठोर तरिकाले लिनुहुन्छ। किन कठोर तरिकाले लिनुहुन्छ भन्दा सिकाउनेले जे सिकायो सिक्नेले चाहिँ त्यही सिक्छ, हैन। त्यसैले चाहिँ मैले प्रभुसँग कमिटमेन्ट गरेँ, प्रभु म तपाईँको वचनलाई चाहिँ कति पनि गद्दारी नगरिकन जस्ताको तस्तै म तपाईँहरूका मानिसहरूको बिचमा मैले पेश गर्नेछु भनेर अनि प्रभुसँग डिल गरेर म तपाईँहरूको बिचमा उपस्थित भएको छु, हैन। हुन्छ, धेरै भूमिका नबाँधिकन म तपाईँहरूको बिचमा आजको विषयवस्तु, आजको वचनतर्फ म लाग्नेछु, हैन। आजको वचनको टपिक्स के छ भन्दा the first Adam, the last Adam, हैन। परमेश्वर यो टपिक्सबाट तपाईँहरूलाई धेरै कुरा उहाँले चाहिँ सिकाउनु हुनेछ अनि येशूको नजिक ल्याउनु हुनेछ। अनि के यो फर्स्ट आदम अनि लास्ट आदम बाइबलमा छ त? बिल्कुल छ, हैन। यस बाइबलमा चाहिँ पहिलो आदम अनि अन्तिम आदमको बारेमा चाहिँ उल्लेख गरिएको छ, वर्णन गरिएको छ। अनि यो भन्नुभन्दा अगाडि, त्यसको चर्चा हामी गर्नुभन्दा अगाडि म तपाईँहरूलाई चाहिँ के कुरामा चाहिँ कनेक्ट गर्छु त्यो पहिला म तपाईँहरूलाई बताउँछु। पहिलो आदम, पहिलो मानिस चाहिँ के थियो? शारीरिक थियो र जसबाट जन्मिएका अथवा उसको बीज, हैन, सिड, चाहे त्यो जुनसुकै धर्म मान्ने होस्, चाहे जुनसुकै जातिको होस्, त्यो चाहिँ शारीरिक हुन्छ, हैन। किनकि हामी आदमको बीजद्वारा सृष्टि भएका मानिसहरू हौँ। त्यसैले यो पृथ्वीमा आमाको पेटको गर्भबाट जन्म लिएर यो धरतीमा आउने हरेक मानिस, हरेक बालक चाहिँ पहिला के हुन्छ? शारीरिक हुन्छ। आमेन। किनकि आदम चाहिँ शारीरिक भयो, उसको गल्तीको कारणले ऊ चाहिँ शारीरिक भयो र आदमद्वारा पृथ्वीमा सृष्टि भएका, आदमद्वारा सृष्टिमा फैलिएका जो कोही मानिस चाहिँ के हुन्छ? पहिला शारीरिक हुन्छ, हैन। अनि दोस्रो आदम, जसलाई लास्ट आदम भनिन्छ, ऊ चाहिँ आत्मिक थियो, हैन। शारीरिक अनि आत्मिक। यो विषयमा म तपाईँहरूसँग कुराकानी गर्नेछु। तयार हुनुहुन्छ? हामी वचनबाटै हेर्नेछौँ। पहिलो कोरिन्थी 15को वचन 45, यहाँ यसरी लेखिएको छ, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। अनि उत्पत्ति 2:7 यसरी लेखिएको छ, किनकि कनेक्सन चाहिँ यहाँबाट लिएको थियो। हेरौँ के लेखिएको रहेछ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो, हैन। परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस, जसलाई चाहिँ आदम भनिन्छ, पहिलो मानिस आदम, फर्स्ट आदम, पहिलो मानिस, हैन? परमेश्वरले भूमिको माटोबाट बनाएर उसको नाकमा चाहिँ जीवनको सास फुकिदिनु भयो अनि ऊ चाहिँ जीवित प्राणी भयो, हैन?
यता बस्छ
यस्तो लेखिएको छैन, न शारीरिक न आत्मिक, जीवित प्राणी, लिभिङ सोल, हैन?
लाइन लगाएर बस्छ
जसको प्रकाश पावललाई मिल्यो। उहाँ भन्नुहुन्छ येशू अन्तिम आदम हुनुहुन्छ। येशूको पछि मानिस जातिलाई छुटकारा दिनको निम्ति कुनै अर्को व्यक्ति चाहिँ यो पृथ्वीमा आएको छैन र कुनै व्यक्ति मानिस जातिको निम्ति क्रुसमा टाँगिएको छैन। उहाँ चाहिँ अन्तिम आदम हुनुहुन्छ, हैन? अन्तिम आदम प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि पावल भन्नुहुन्छ अन्तिम आदम जीवन दिने आत्मा हुनुहुन्छ, हैन? अन्तिम आदम चाहिँ जीवन दिने आत्मा हुनुहुन्छ। The first man became a living being, हैन? The last Adam became a life giving spirit, हैन? पहिलो मानिस शारीरिक थियो, तर अन्तिम आदम जीवन दिने आत्मा हुनुहुन्छ। येशू दिनुहुन्छ आत्मा अनि आदम बनाउँछ शारीरिक। एकले शारीरिक बनाउँछ अनि अर्कोले चाहिँ आत्मिक बनाउँछ, हैन? अब हेरौँ हामी गड क्रिएटेड म्यान, जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले चाहिँ भूमिको माटोबाट के गर्नुभयो? उहाँले चाहिँ एक मानिस बनाउनु भयो जसलाई पहिलो आदम भनिन्छ। अनि उसको नाकमा जीवनको सास फुकिदिनु भयो अनि ऊ चाहिँ जीवित प्राणी भयो, हैन? जीवित प्राणी भयो, लिभिङ सोल। यस्तो किन, हैन? न आत्मिक न शारीरिक, तर ऊ चाहिँ के थियो? जीवित प्राणी।
तल बस न तल बस न यहाँ कुर्सी गर।
पहिलो मानिस चाहिँ के थियो? जीवित प्राणी थियो, हैन? तपाईहरुलाई आज यो मैले प्रचार गरेको वचन थोरै फरक लाग्न सक्छ, थोरै अलग लाग्न सक्छ, तर आउट अफ कन्टेक्स्ट म जाने छैन। म बाइबलद्वारा नै म तपाईहरुलाई बताउने छु। यदि तपाईहरुले ध्यानपूर्वक सुन्नुभयो भने तपाईहरुलाई यो कुराले प्रभुको धेरै नजिक ल्याउनेछ। हालेलुया, हैन? प्रभुको नजिक तपाईहरु आउन सक्नुहुनेछ।
उसलाई पनि
अनि परमेश्वर चाहनुहुन्थ्यो आदम जीवित प्राणीबाट उसको चाहिँ के होस्? उन्नति होस्, अनि उसले बुझोस् उसलाई बनाउने परमेश्वर आत्मिक हुनुहुन्छ, हैन? परमेश्वर आत्मिक हुनुहुन्छ, तर उहाँले पहिलो मानिस आदमलाई चाहिँ के बनाउनु भयो? जीवित प्राणी बनाउनु भयो, हैन? जीवित प्राणी, लिभिङ सोल। जब जब आदमको वृद्धि हुँदै जान्छ, उसले परमेश्वरलाई बुझ्दै जान्छ, अनि ऊ चाहिँ कन्भर्ट हुँदै जान्छ आत्मामा, हैन? त्यसैले कुनै पनि व्यक्ति सङ्गतिद्वारा नै ऊ चाहिँ परमेश्वर जस्तै बन्न सक्छ। कतिजनाले विश्वास गर्नुहुन्छ, हैन? सङ्गतिद्वारा नै हामी चाहिँ परमेश्वर जस्तै बन्न सक्छौँ। आदमसित क्षमता थियो आत्मिक बन्नको लागि, तर तपाईँ बुझ्न सक्नुहुन्छ परमेश्वरले आदमलाई जीवित प्राणी बनाउनु भएको थियो, हैन? जीवित प्राणी बनाउनु भएको थियो। आदमसित अप्सन छ, हैन? दुईटा अप्सन चाहिँ आदमसित छ,
राख्छु।
या त आत्मिक बन पुराका पुरा रूपमा, या त शारीरिक बन पुराका पुरा रूपमा, हैन? उसँग अप्सन थियो, ऊ चाहिँ आत्मिक पनि बन्न सक्थ्यो, ऊ चाहिँ शारीरिक पनि बन्न सक्थ्यो, हैन? तर ऊ बन्नुपर्ने के थियो? आत्मिक थियो, किनकि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, हैन? चाहिँ अनि चाहिँ आत्मिक मानिसले मात्रै परमेश्वरलाई के गर्न सक्छ? बुझ्न सक्छ। अनि चाहिँ परमेश्वरलाई आत्मा, परमेश्वरलाई हामीले चाहिँ हृदयमा चाहिँ आत्मा र सत्यतामा उहाँलाई चाहिँ के गर्नुपर्छ? बुझ्नुपर्छ, हैन? आदमसित अप्सन थियो, या त आत्मिक बन या त शारीरिक बन, हैन? तपाईहरुलाई थाहा छ, हामीले पनि जब उद्धार पाउँछौँ हाम्रो लागि पनि यही प्रोसेस हो, हैन? हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि अनि चाहिँ उहाँको नाममा ग्रहण र बप्तिस्मा लिइसकेपछि अनि हामीले हाम्रो जीवन प्रभुलाई दिइसकेपछि हाम्रो प्रोसेस पनि के हो? यही हो, हैन? चाहिँ आत्मिकताको तर्फ चाहिँ हामी ज्यादा, हामी चाहिँ आत्मिकताको तर्फ चाहिँ के गर्नुपर्छ? जानुपर्छ। तर तपाईँ हामी सबै हामी जान्दछौँ, जब चाहिँ हाम्रो उद्धार हुन्छ, विडम्बना यो छ कि आत्मिकताको तर्फ एक कदम अगाडि बढाउन त छोडौँ, हैन? मानिसहरू उद्धार पाइसकेपछि व्यक्ति चाहिँ के हुँदैछ? सांसारिक अनि शारीरिक र पुरी तरिकाले चाहिँ के हुँदैछ? त्यो शैतानिक बन्दै गइरहेका छन्, हैन? शैतानिक बन्दै गइरहेका छन्। अनि यो म चाहिँ जुन वचन तयार गर्दै थिएँ, अनि चाहिँ म रातिको 2:30 बजेसम्म म चाहिँ प्रभुको वचनमा चाहिँ तयार गर्नको निम्ति म बसिरहेको थिएँ। अनि प्रभुले मेरो आत्मामा एउटा कुरा चाहिँ उहाँले क्लिक गर्नुभयो, हैन? एउटा कुरा भन्नको निम्ति उहाँले चाहिँ मेरो आत्मामा चाहिँ के गर्नुभयो? प्रेरित गर्नुभयो। अनि यो मैले अहिले भन्ने कुरा मैले कुनै पनि व्यक्तिलाई टार्गेट गरेर चाहिँ वचन बनाएको पनि होइन, तर प्रभुले भन्न लगाएको कुरा म तपाईँहरूको बिचमा भन्न गइरहेको छु। विचार गर्नुहोस्, हामीले उद्धार पाइसकेपछि हामी एक आपसमा हामी चाहिँ दुश्मनी राख्नु हुँदैन। चाहे त्यो हामी हाम्रो घरको परिवारसँग होस्, चाहे मण्डली परिवारसँग होस्, हैन? हामी सबै अहिले चाहिँ के हौँ? हामी मण्डली चाहिँ के हौँ? हामी चाहिँ एउटा परिवार हौँ, हैन? अनि चाहिँ मण्डली वृद्धि गर्नको निम्ति, मण्डलीमा आशिष ल्याउनको निम्ति हामी चाहिँ एक आपसमा के हुनुपर्छ?
होइन, बाँच्दैन।
मेल मिलापमा रहेर चाहिँ हामी चाहिँ के गर्नुपर्छ? अगाडि बढ्नुपर्छ। मेल मिलापमा रहेर हामी चाहिँ के गर्नुपर्छ? अगाडि बढ्नुपर्छ। के प्रभुले हामीलाई सिकाउनु भएको छैन र हामीलाई मेल मिलापमा रहनको निम्ति? के हामी जीवनभरको दुश्मनी राखेर जीवनभरि नै मुख बारबार गरेर एउटै परिवारको सदस्य, एउटै पिताका छोराछोरी यसो गरेर हामी चाहिँ बस्न मिल्ला? भन्नुहोस् न, मिल्छ कि मिल्दैन? मिल्दैन। एक आपसमा हामी चाहिँ सम्बन्धमा रहेर, मेलमिलापमा रहेर चाहिँ हामी के गर्नुपर्दछ? हामी परिवारमा रहनुपर्दछ। होइन, प्रभुले भन्नुभएको छ, कुनै पनि राज्य एक आपसमा फुट भयो भने त्यो चाहिँ धेरै समय चाहिँ टिक्न सक्दैन। हाम्रो परिवारमा पनि यदि झैझगडा छ, रिस राग छ, क्रोध छ भने त्यो परिवारमा चाहिँ आशिष आउँदैन, होइन? त्यसको उन्नति पनि हुँदैन। किनकि फुट भएको ठाउँमा, रिस राग भएको ठाउँमा, झैझगडा भएको ठाउँमा अनि इगो राखेर एकले अर्काप्रति इगो राखेर हामी चल्यौँ भने के हामी सफल हुनेला? हुनसक्छ, तपाईँलाई लाग्न सकिरहेको होला, म चाहिँ हरेक सभा समारोहमा चाहिँ म भेला हुन्छु, हरेक सङ्गतिमा चाहिँ म भेला हुन्छु, बाइबल पढ्छु, प्रार्थना गर्छु, म प्रभुसँग ठिक छु, होइन?
उनको दाइ आयो, यहाँ लड्नै लड्दैन।
मण्डलीको अगुवासँग, मण्डलीलाई ह्यान्डलिङ गर्ने पास्टरसँग मेरो सम्बन्ध ठिकै छ
यहाँ कहाँ हालो?
भन्ने तपाईँहरूलाई लागिरहेको होला, होइन? म चाहिँ वर्सिप पनि गर्छु, लिड पनि गर्छु, प्रार्थना पनि गर्छु, वचन पनि पढ्छु, तर आफ्नै भाइसँग चाहिँ यदि कुनै कुरामा दुश्मनी छ, झैझगडा छ, इगो राखेर तपाईँहरूले जीवन जिइरहनु भएको छ भने के प्रभु यसमा खुसी हुनुहोला त?
तिनजना तिनजना।
आफै विचार गर्नुहोस् त। हामीलाई त लाग्न सक्छ मैले गरेको ठिकै छ, मैले गरेको राम्रै छ, म प्रभुको नजिक छु भन्ने लागिरहेको होला। अनि त्यो कुरा प्रभुलाई ठिक लागिरहेको छ कि छैन, हामीले त्यो कुरालाई चाहिँ के गर्नुपर्दछ, विचार गर्नुपर्दछ। त्यसैले प्रभुले हामीलाई सम्बन्धमा मेलमिलापमा बस्न सिकाउनु भएको छ। अनि तपाईँभित्र बास गर्नुभएको पवित्र आत्माले के तपाईँलाई यो कुरामा चाहिँ प्रेरित गर्नुहुन्न? यसको अलावा तपाईँले चाहिँ दुश्मनी राखेर, झैझगडा राखेर, इगो राखेर चाहिँ जीवन, ख्रिस्टीय जीवन चाहिँ जिइरहनु भएको छ भने त्यो तपाईँको इगोलाई चाहिँ के गर्नुहोस्, आजैबाट हटाइदिनुहोस्, होइन भाइ? मलाई पनि मेरो मनमा पनि यस्तै तितोपनको जरो चाहिँ उम्रिएको थियो, होइन? एक डेढ महिनादेखि तितोपनको जरो मेरो मनमा चाहिँ उम्रेको थियो। अनि मैले यसो विचार गरेँ, यो चाहिँ यसले चाहिँ जन्म लियो, यो चाहिँ वृद्धि भयो, यसका जराहरू फैलियो भने यसले चाहिँ पक्कै मलाई हानि गर्छ गर्छ नै, मेरो परिवारलाई पनि हानि गर्छ, अनि चाहिँ मण्डली परिवारलाई पनि हानि गर्छ भनेर म चाहिँ के गरेँ, त्यो तितोपनको जरो उखल्नको निम्ति म दाइसँग आएर चाहिँ के गरेँ, छलफल गरेँ, भेटघाट गरेँ। अनि त्यो तितोपनको जरोलाई चाहिँ उखलेर अनि चाहिँ म प्रभुको उपस्थितिमा अनि उहाँको भक्ति र भयमा म अगाडि बढ्ने कोसिस गरिरहेको छु, होइन? यदि तपाईँहरूको बिचमा पनि एक आपसमा चाहिँ झैझगडा छ, दुश्मनी छ, तँभन्दा म के, होइन, यस्तो इगो तपाईँहरूले पालेर जीवन जिराख्नु भएको छ भने त्यो आजैबाट चाहिँ के गर्नुहोस्, हटाउनुहोस्। आउनुहोस्, हामी सबै मिलेर चाहिँ के गरौँ, प्रभुको काम गरौँ। यसैको निम्ति प्रभुले तपाईँहरूलाई चाहिँ बोलाउनु भएको हो। यसैको निम्ति तपाईँलाई प्रभुले चाहिँ के गर्नुभएको, चुन्नुभएको हो, होइन? यो ख्रिस्टीय जीवन, प्रभुलाई विश्वास गरेर जिउने जीवन चाहिँ यो कुनै भाँडाकुटी खेले जस्तो होइन प्रियहरू। यो जीवन बडो जतनका साथ, बडो होसियारीका साथ जिउनु पर्ने जीवन हो। यो लथालिङ्गैको जीवन त हामी जिइरहेका थियौँ नि, होइन? त्यो लथालिङ्गैको जीवनलाई चटक्कै छोडेर हामी चाहिँ के गरेका छौँ, प्रभुमा आएका छौँ। त्यसैले प्रभुको बडो भक्ति र भयका साथ तपाईँहरू अगाडि जिउनुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। हालेलुया। के सहमत हुनुहुन्छ तपाईँ?